ड्रागनको खेती गरेर लाखौँ करोडौँ कमाउन सकिन्छ, तर कसरी रोप्ने, कस्तो ठाउँ, बिरुवाहरू कसरी चोइस गर्ने, मौसम कस्तो हुनु, यस्तो बारेमा धेरै किसानलाई थाहा नभएको छ। त्यसले गर्दा एउटा सबैलाई चेतनाको लागि यो भिडियो हामी बनाउँदैछौँ। कसरी रोप्ने भने सबैभन्दा पहिले बिरुवा छनौट गर्ने साथीहरू, यहाँ हामीसँग यो बिरुवाहरू छ है, यो है ड्रागनको बिरुवाहरू छ। यो बिरुवाहरू होइन, यो बिरुवा छ यहाँ हाम्रो। यो चाहिँ दुई खालको बिरुवा ल्याइएको छ। यो बिरुवा चाहिँ यो तररा फर्मदेखि नै ल्याएको हो र यो चाहिँ काठमाडौँदेखि ट्रान्सप्लान्ट भएको, धरानमा रोपेर फलिसकेको बिरुवा है। दुई खालको सबैभन्दा बिरुवा यसरी चोइस गर्ने। अनि विशेष गरी ड्रागन फ्रुट चाहिँ थोरै पानी पर्ने ठाउँमा चाहिँ राम्रो हुन्छ, पानी थोरै भएको ठाउँमा। र अब त्यहाँ चाहिँ 5 वर्ष 10 वर्ष रोपेर त्यो सम्पूर्ण वातावरण पचाइसकेको, त्यसमा घुलमिल भइसकेको बिरुवाहरू यिनीहरू हो। त्यस्तो खालको बिरुवा चोइस गर्ने अनि आफ्नो ठाउँ कस्तो खालको छ त्यसलाई चोइस गर्ने है। र सबै अब राम्रो चाहिँ अब चिम्टे माटो भन्दा नि यहाँ चाहिँ पाङ्गो माटो भन्छ, मिश्रित बालुवानी खालको, अनि यस्तो खालको माटो एकदम राम्रो हुन्छ ड्रागनको लागि। र ड्रागन फ्रुट को लागि यो चाहिँ एउटा एक्जाम्पलको लागि हो। यो धेरै ठुलो बगान यहाँ लगाएको छैन, हामीले आफ्नो घरमा खानुको लागि अर्ग्यानिक भनेर बनाएको है। र ड्रागन फ्रुटको लागि सबैभन्दा त्यो ठाउँ चोइस गरेर यसरी बनाउने। पहिले अब सजिलोको लागि पिलर, यसरी सिमेन्टको पिलर बनाउने। यो पिलर चाहिँ 7.5 फिट जतिको लगभग हाइट छ यो होइन। अब यसलाई यसरी यो पिलरलाई चाहिँ यसरी गाड्ने होइन, लगभग 2 फिट, यो 2 फिटभन्दा धेरै गाड्नुपर्छ पिलर। र यो म नै 5 फिट 3 इन्च जति झन्डै छु होइन, अझै अलिकति तल गाड्नुपर्छ। यहाँ 5 फिटको हाइटमा मात्रै पिलर राख्नुपर्छ, बाँकी चाहिँ तल गाड्नुपर्छ यो पिलर। यो रडहरू बनाउनु बाँकी छ होइन यहाँ अझै। यो किनभने यहाँ चाहिँ मजाले रड लाएर आफ्नै घरमा बनाइएको पिलर हो यो। र यसलाई चाहिँ यसभित्र रड लगाएर यो चाहिँ 50 वर्ष नै केही नहुने यो पिलर हुनु पर्यो। किनभने अब ड्रागन चाहिँ 25 वर्षको त्यसको आयु हुन्छ र यो पिलर त्यसरी खप्यो भने चाहिँ हामीले पटक पटक बुढा भएपछि अर्को फेरि नयाँ ड्रागनको बिरुवा रोपेर हामी अगाडि काम गर्न सक्छौँ। अनि त्यसो भएपछि एउटा पिलरमा यसरी चारवटा रोप्ने, यहाँ चारवटा खाल्डो खन्ने हामीले चारपट्टिबाट 1 2 3 चारवटा बिरुवा रोप्ने एउटा पिलरमा, अनि यहाँ चढाइदिने होइन। अनि यो ठाउँ अब अगड छ होइन। यो पिलर अब धेरै बगान लाउने साथीहरू चाहिँ यो पिलरदेखि पिलर टु पिलरको दुईवटा पिलरको बिचको यस्तो सिधा रो हुन्छ लाइन, त्यो चाहिँ 7 फिटको फरकमा हुनुपर्छ पिलर। र एउटा लाइनदेखि अर्को लाइनको बिचको पिलरहरू चाहिँ फेरि 10 फिटको फरकमा हुनुपर्छ है। र यो कुरा पुरा थाहा हुनुपर्छ ड्रागन खेती गर्ने साथीहरूले। अब लोभ लागेर बाक्लो रोप्नु भने पछाडि यो अब मलजल गर्नु अरू अरूमा समस्या आउँछ र यहाँ के हुन्छ भन्दा यो पछाडि फैलिन्छ। यसको लागि काटछाँट गर्नु, गोडमेल गर्नु, मलजल गर्नुको लागि एकदम समस्या आउँछ बाक्लो। कुनै पनि फलफुल खेती गर्ने साथीहरूले चाहे कुनै पनि सुन्तला खेती गरौँ, चाहे अरू अरू कागती होइन, अरू अरू फ्रुट, त्यहाँ चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ होइन। कति बोट टु बोटको चाहिँ कति फरक हुनुपर्छ भन्ने कुरा एकदम ज्ञान हुनुपर्छ, होइन भने चाहिँ एकदम समस्या आउँछ। र यसरी अब यो के हो भन्नुहुन्छ होला तपाईँहरूले, यो चाहिँ पिसाब, अहिले हामीले पिसाब लगाइदिएछौँ है अर्ग्यानिक। अब कसरी रोप्छौँ भन्ने कुरामा होइन, पहिले यो चाहिँ गाईको पिसाब लगाएको छौँ हामीले। अब त्यसमा चाहिँ अब कहाँ यो अहिले यो धरानको ठाउँ हो, यहाँ कति अब यहाँ चाहिँ युरिया डिएपीको पुरै आएको छ, त्यसलाई गर्दा अम्लीय हुन्छ माटो, त्यसलाई काट्नुको लागि कृषि चुना हो, कृषि चुना प्रयोग गर्नुपर्छ। त्योभन्दा अर्जिनल भनेको चाहिँ खरानी, यो खरानी यति राम्रो हुन्छ। अब यो गाईको पिसाब पनि छ अनि खरानी हामी लाउँदैछौँ। यो खरानीले चाहिँ पाङ्गो हुने खालको होइन, यो युरिया डिएपीले बिगार्ने खालको माटोलाई चाहिँ यो खरानीले पुरै मेन्टेन गर्छ है, र मेन्टेन गर्छ। र यो मल बनाउनुको लागि है र माटो बनाउनुको लागि यो खरानी एकदम राम्रो अर्ग्यानिक चिज हो है। यो चिज तपाईँहरूले सबैले प्रयोग गर्नुहोला। त्यस पछाडि अब हामी मल लाउँछौँ ल। यहाँ मल चाहिँ यहाँ चाहिँ हामीले बङ्गुरको मल छ यहाँ होइन, यो चाहिँ बङ्गुरको मल हो। सबै साथीहरूसँग नहुन सक्छ बङ्गुरको मल, त सबैभन्दा राम्रो मल भनेको चाहिँ बङ्गुरको मल, मान्छेको मल, त्यस पछाडि गाई गोरुको है, भेडा बाख्राहरू भन्दा राम्रो चाहिँ यिनीहरू हुन्छ मल। हेर्नुहोस् है, यो अब यसरी यो मल लाउने हामीले। यसरी लाउनु होला साथीहरू। चारवटा खाल्डोमा यो चाहिँ सुरुवाती रोपाइँ हुँदैछ। पछाडि पनि यसको फलफुल फल फलिसकेपछि यसलाई धेरै मलजलहरू चाहिँ गर्नुपर्छ, होइन भने फल एकदमै राम्रो हुँदैन है साथीहरू। किनभने यसले यस फल फल्दा यसलाई चाहिँ धेरै यसलाई न्युट्रिसनहरू खानेकुराहरू चाहिन्छ। अनि त्यसको लागि चाहिँ एकदमै धेरै खानेकुराहरू मलहरू यसरी अर्ग्यानिक बनाउने हामीले। यसलाई रासायनिकहरू हामी मिक्स गर्दै छैन, अर्ग्यानिक बनाएर रोप्दैछौँ हामी। र जति साथीहरू अर्ग्यानिक बनायो भने चाहिँ लामो समय धेरै उत्पादन दिन्छ। र जुन तपाईँले युरिया डिएपी अरू अरू नै प्रयोग गर्नुभयो भने चाहिँ त्यो चाहिँ फेरि त्यति लामो समय दिँदैन, छिट्टै फल्ने खालको, छिट्टै मर्ने। अब यहाँ छ फेरि यो चाहिँ पिना हो, यो पिना लाउँदैछौँ हामी। पिना एकदमै राम्रो, हरेक खेतीबालीको लागि पिना आवश्यकता छ। र यसमा पनि पिना लाएर चाहिँ हामी यो पिनाले चाहिँ यसमा धेरै अब यो पिनामा चाहिँ नाइट्रोजनहरू हुन्छ, यसले माटोलाई पनि राम्रो गर्ने र खेतीपाती फलफुलहरू सबलाई राम्रो गर्छ है। तर धेरै चाहिँ लाउनु हुँदैन है पिना, फेरि पिना धेरै नलाउनु होइन, एउटा बोटमा भयो भने त दुई तिन मुठीभन्दा धेरै चाहिँ नलाउनु पिना, यो कडा हुन्छ यो पनि होइन पिना। यो पिनालाई हड्डीको धुलो अहिले लगाएको छैन, हामी पछाडि यसले फल दिने ऊ भएपछि हड्डीको धुलो लाउँछौँ, हड्डीको धुलोहरू लाउनु होला होइन सम्पूर्ण साथीहरू। र यहाँ चाहिँ अब चाहिँ यसलाई रोपिदिने है। रोप्दाखेरि यो माटो यसरी यो माटो सबै यसरी ल्याएर यहाँ बिचमा रोप्नुपर्छ। एउटा पिलरमा चाहिँ कसरी चारवटा बोट हुँदो रहेछ भन्ने कुरा तपाईँहरूलाई ड्रागन खेती गर्ने साथीहरूको लागि यो, र धेरै साथीलाई थाहा पनि छ। फेरि पनि अब हामी एउटा थाहा नहुने साथीहरूलाई पनि नलेजको लागि, ज्ञानको लागि, यो चाहिँ अब चेतनाको लागि यो भिडियो बनाइरहेको छौँ साथीहरू। सबैले अब राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोला, लाइक हान्नुहोला, कमेन्ट गर्नुहोला, किनभने यो चाहिँ सबैले जान्नुपर्छ हामीले। र यहाँ बिरुवा छ, मैले यो बिरुवा रोपिदिँदैछु है। त्यस पछाडि चट्ट यहाँ बिरुवा रोपिदिने, यस्तो खाल्डो खन्ने, खाल्डो गर्ने साथीहरू। र यसलाई धेरै पनि लाउनु पर्दैन, 4 इन्च जति मात्रै भित्र लगाएर चट्टै यहाँ लाउने। अनि यसरी हरेक बिरुवा रोपेपछि यसरी खिच्नुपर्छ है। र यहाँ पानी पनि लाउनुपर्छ। अब नयाँ बिरुवा रोपेपछि अनिवार्य पानी लाउने हो हामीले है साथीहरू। यहाँ पनि छ, दुई टाइपको बिरुवा छ, कसले चाहिँ धेर फल्छ भन्ने कुरा। यो चाहिँ फर्मदेखि नै ल्याएको हो, उम्रिसकेको बिरुवा छ यो। र यसरी यसलाई पनि यसरी चारैतिर यसरी रोपेर रोप्नुपर्छ साथीहरू। अनि त्यस पछाडि चाहिँ के हुन्छ, अब बिरुवा सुरु हुन्छ बढ्नु। अनि पछाडि चाहिँ अनि यसमा बाँधेर माथि लाने, अनि तल तलको हाँगा चाहिँ फेरि काटिदिनुपर्छ है। अनि यहाँ चाहिँ यहीँ नै अब झ्याङ्गिरी दिनु भएन, अनि माथि जानु दिनु पऱ्यो। त्यसको लागि अब पुरा माथि पुर्याउनुको लागि तल तलको हाँगाहरू, बुढाहरू हाँगाहरू काट्दै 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 अब फ्रेस तन्नेरीहरूलाई चाहिँ नयाँ नयाँलाई चाहिँ पुर्याउनुपर्छ माथि, र यसलाई यहाँ सेन्टरमा यसरी ल्याउने सबैलाई। त्यसले गर्दा चारवटा कसरी रोपिन्छ भन्ने कुरा यसरी रोप्ने साथीहरू। यसमा हल्का पानी पनि दिने अनि यसलाई भरिसक्छ पिसाब लाउने। पिसाबहरू तपाईँहरूले गाई गोरुहरू पाल्नुभएको छ कि छैन? सबैभन्दा राम्रो पिसाब भनेको गाईको, बङ्गुरको, मान्छेको, यी सबै यो मान्छेको पिसाब हेर्नु। यी यहाँ देखाइदिने क्यामेरामा बोतलहरूमा सबै पिसाब छ यहाँ। यो पिसाबहरू भनेको चाहिँ कलेक्सन गर्नु साथीहरू, मान्छेको पिसाब एकदम राम्रो हुन्छ। भोलिपर्सि यो पिसाबले यहाँ यो एक गाडीले बोकी नसक्ने फल्छ यहाँ। राम्रो हुन्छ यो, एकदमै राम्रो हुन्छ पिसाब फलफुलको लागि। ल सम्पूर्ण साथीहरू, ड्रागन कसरी रोपिन्छ भन्ने कुरा तपाईँहरूलाई हामीले देखाएको छौँ है। ल धन्यवाद मित्रहरू।